यो promotion हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
यो आन्दोलनले कतिको चाहिँ सार्थकता दिलाउला त, यो सफल भइन्छ जस्तो लाग्छ यहाँहरूलाई?
प्रमोसनको सुचारू हुँदैन तबसम्म हामी काममा फर्किँदैनौँ। र यो जुन हामीले
बाँकी पठन पाठन र परीक्षामा हाम्रो बहिष्कार जारी नै रहनेछ।
त्यो चल्नुपर्छ, promotion हुनैपर्छ, यसमा दुई मत छैन।
For the college, but no, people who have built a brick and brick of this college.
तर sir हामीसँग अरू उपाय नै छैन। मैले भने अरू के त उपाय हामीसँग? हाम्रो वृत्ति विकास नहुने, हामी promote.
There are so many obstacles there. Being a resident, senior resident, you are not allowed this. Why? You are not allowed that.
र भोलिदेखि हाम्रो भिड अझै हुनुपर्छ भन्ने हाम्रो धारणा छ। र हिजोको उपलब्धि के के छ भन्दाखेरि हिजो हामी यहाँ बस्यौँ बिहानदेखि, त्यसपछि हामी हिजो 5-6 जनाको समूह लिएर हामी मेयरमा गयौँ, हाम्रो धरानका मेयरमा भेट्यौँ। त्यसको update चाहिँ नि हामीले ग्रुपमा राखिदिइरहेको थियौँ। हामीले त्यहाँलाई आफ्नो गरिकन हिजै एउटा विज्ञप्ति निकालिदिनु भएको छ, त्यो हाम्रो लागि positive point हो। यसको साथमा हिजो हामीलाई rector सरले बोलाउनु भएको थियो, हामी 5-7 जना गएको थियौँ। Exam अहिले चलेको इक्जामलाई बन्द नगरिदिनुहोस् होइन, exam विद्यार्थीको भविष्यको कुरो हो, त्यो कुरो request गर्नुभयो। हामीले भने sir हाम्रो जिबिएमबाट एउटा mandate आएछ, हाम्रो bottom line के छ भन्दाखेरि जबसम्म हाम्रो interview प्रमोसनको सुचारू हुँदैन तबसम्म हामी काममा फर्किँदैनौँ। र यो जुन हामीले deadline दिएछौँ, हामीले 7 दिनको deadline दिएको थिएँ, हामीसँग एकचोटि बोलाएर वार्ता पनि गर्नु भएन, केही पनि गर्नु भएन। अहिले तपाईँ आएर यस्तो भन्नुहुन्छ we are sorry भनेर हामी त्यहाँबाट आएको।
र जुन कुरालाई चाहिँ हामी अब यो त हुन नहुने कुरा भन्दै भन्दैन, एकदमै जायज कुरा हो। किनभने फ्याकल्टीमा हेऱ्यो भने 6 देखि 7 वर्ष एउटै पदमा काम गरेको, कर्मचारीमा हेऱ्यो भने अझ भयावह 18 वर्षसम्म पनि promotion नभएको, अघि 11 वर्ष अस्थायीमा काम गरेको, फ्याकल्टीमा पनि 6-7 वर्षदेखि अस्थायी पदमा कामहरू गरेको, जुन चाहिँ एउटा जब सेक्युरिटीको कुरा त्यो चाहिँ नभएकै हो। र यो कुराले अब एकदमै painful, दर्दनाक भन्नुपर्छ हामीले। र promotion भन्ने कुरा हुनुपर्छ, किनभने हामीले पढाउँदा पढ्दा theory of motivation एउटा हामीले आफ्नो कामप्रति कसरी लगनशीलता राख्ने, कसरी कर्मठ भएर काम गर्ने, डेडिकेसनको कुराहरू भन्ने कुरा जब मन खुसी हुन्छ अनि मात्रै मनबाट आउने आउटपुटहरू पनि राम्रो हुन्छ। त्यसैले गुणस्तरीय सेवा, गुणस्तरीय शिक्षा भन्छौँ, तर त्यसको लागि पहिला आफू खुसी हुनु पर्यो, आफू सन्तुष्ट, मेरो जागिर सुरक्षित छ, मेरो बेलामा promotion भयो भन्ने कुरा भयो भने पो हुन्छ। त्यसैले यो प्रमोसनको लागि यसरी आन्दोलनमा त आउन नपर्ने, तर बाध्य बनाइयो। अब यो बाध्य बनाए विभिन्न समयको अन्तरालमा विभिन्न हाम्रो पदाधिकारीज्यूहरू अब जहाँ जे भए पनि यसलाई के भन्छ भन्दाखेरि कहीँ न कहीँ त अब mistake त भएकै होला, तर त्यो कुराको त कर्मचारी अथवा faculty त जिम्मेवार हुँदैन। यसको लागि त कुरा जो हाम्रो पदाधिकारीज्यूहरू हुन्छ उहाँहरूले नै यसको जिम्मा लिनुपर्छ। र के कसरी हुन्छ जुन चलिरहेको छ हाम्रो अन्तर्वार्ताको कुराहरू त्यो चल्नुपर्छ, promotion हुनैपर्छ, यसमा दुई मत छैन। र यसलाई
यो आन्दोलनले कतिको चाहिँ सार्थकता दिलाउला त, यो सफल भइन्छ जस्तो लाग्छ यहाँहरूलाई?
सफल हुनुपर्छ नि। अब यहाँसम्म यत्रो faculty लेभलको आउनु भएको छ, एउटा हाम्रो बुद्धिजीवी वर्गको ऊ हो नि होइन, त्यसलाई हाम्रो अब पदाधिकारीज्यूहरूले आत्मसात गरेर यसलाई चाहिँ सक्रिय सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्छ र सफलता मिल्नै पर्छ भन्ने चाहिँ मेरो अठोट।
हजुर, तपाईँहरू यहाँ आन्दोलनमा होमिराख्नु भएको छ, हाम्रो भी साहब हुनुहुन्न भन्ने सुनिन्छ, उहाँ चाहिँ केही तपाईँलाई जानकारी छ बाहिर हुनुहुन्छ अरे भन्ने सुनिन्छ। अब यहाँ आन्दोलन भइरहेछ, उहाँ बाहिर हुनुहुन्छ, जुन सुन्ने मान्छे चाहिँ अब छैन। अब सुन्ने मान्छे नभइसकेपछि तपाईँहरू यो भइरहँदाखेरि कतिको pressurise हुन्छ त म्यानेजमेन्टलाई?
अब मैले पनि अब के भन्छ indirectly सुनेको उहाँ हुनुहुन्न, personal आफ्नो काममा कतै अब दिल्लीतिर हुनुहुन्छ, तर आजको दिनमा उहाँ physically नभए पनि सुन्ने यो मिडियाको sharing छ, हाम्रो faculty ग्रुपकै sharing छ, within मिनटमा उहाँसम्म कुरा पुगेको छ।
र भिसी sir यो कुरालाई चाहिँ अब जसरी भए पनि हजुर छिटोभन्दा छिटो आएर address गरिदिनु पर्छ।
यो promotion हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ। अब जहाँसम्म प्रक्रियाको कुरा रह्यो, फ्याकल्टीहरू भनेको काम गर्ने हो, promotion गराउने होइन। Promotion चाहिन्छ उहाँहरूलाई। त्यसैले जो जो मान्छेहरू promotion गराउने पदमा हुनुहुन्छ उहाँहरूले कुन प्रक्रियाबाट हुन्छ, कसरी हुन्छ, कहाँ रोकियो, के भएर रोकियो, त्यो काम मिलाउने र गर्ने काम उहाँहरूको हो। त्यसैले उहाँहरूले कसरी हुन्छ त्यो चाहिँ चाहिने promotion फ्याकल्टीलाई सम्बोधन गरिकन, उहाँको मागलाई सम्बोधन गरिकन त्यो promotion चाँडोभन्दा चाँडो गरिदिनु पर्यो।
You start working, you come with the reality, what is happening. You cannot grow. You are just smashed up. Why? There are so many obstacles there. Being a resident, senior resident, you are not allowed this. Why? You are not allowed that. Now we don't have the opportunity to become the next, to reach the next step. So if we will not reach the next step, how will we do that thing? We'll be always be limited. We are what we are. We over here, we are not just doctors, we are parents also. Do we do this to our kids? I have grown. I have been a doctor. I'll not let my kids be a doctor. They will speak in front of me. They will be above me. Do we do that? So same thing is happening with us. Our rector sir, VC sir, whosoever are there, they are like our parents. What are they doing with us? They are not letting us grow. We need to grow. We can also show we are the future of this country. We will do a lot for this country. But if we will not grow, how will we prove ourselves? Definitely youth has their own thought process, new ideas. Everybody has the right to move up. And one more thing I believe, we think that the people who are on the top, they are the everything for the college, but no. People who have built a brick and brick of this college, every doctor has worked so much, they are like the main base of this college, and if they will not be ahead, nothing will happen. We need to think about the future of this college. When I was in India, when I was a kid in Siliguri, people used to come here to show them their ailments. That kind of trust was there in people over there. But now people of Dharan are also going somewhere else. Why? The quality is deteriorating. They are not providing any proper things here. So we need to see the future of our college. We cannot let it destroy. It's our duty to be united, to work together so that we will also grow and the college will also grow. We need to understand if the college will grow, if the college will be bright, will also will grow and our future will be bright. It's not just about the 4 people there, it's about every individual here.
Recent time, I want to ask you one last question. Like the condition of BP, this hospital, we know that even hospital has not been able to provide the salary to many workers. So in this time, the promotion is how is possible for the management or the government? What do you think?
If promotion will happen, new students will come, new seats will develop. If one professor is taking 2 JRs, 2 professor will take 4 JR. That way more income will come. They will do more patients. They are the strength, no? If there will be more residents, more work, more patients will be catered. So that way more money will be generated. That is a basic actually. If you 2 people work for something and if 100 people work for something, they will be able to produce.
Bottom line आजको basic कुरा के छ भने हिजो एउटा भ्रम फैलियो या फैलायो, I don't know के कुरा थियो। कुरा के थियो भने हामी अहिले जुन यहाँ फ्याकल्टीहरू छौँ खालि पर्मानेन्टको प्रमोसनको लागि मात्रै यहाँ कुरा भइरहेछ भने एउटा भ्रम फैलियो। अब कहाँबाट निस्क्यो त थाहा छैन, कसैले जानी जानी गरेको छ भने त्यो कृपया please नगरिदिनु होला। किनभने TWS म doctor Seraj Khan नै एक्लै permanent plus कन्ट्र्याक्टवालाको सँगै हुनुपर्छ भने लडेको हो। कतिजना साथीहरूको नाम छुटेको थियो, मैले गएर Sanjeev Sharma सरलाई टिपाएको पनि छु। त्यही भएर त्यो भ्रममा नबस्नु होला कि खालि यो पर्मानेन्टको मात्रै हुन्छ, कन्ट्र्याक्टवालालाई यहाँ बालै दिएको हो, वास्तै नगरेको हो। त्यो भ्रमबाट please कृपया टाढा बस्नु। त्यस्तो केही doubt छ, query छ भने please directly contact me, I'll be the best person to answer that question. अब रह्यो यो कुरा हाम्रो अब के plan of action छ। Plan of action हाम्रो यही नै रहनेछ अहिले, किनभने अहिलेसम्म हामीलाई कुनै पनि official call बैठकको लागि आएको छैन, किनभने भिसी sir सायद Delhi जानुभएको छ आफ्नो केही उपचारको लागि। अब once he is back आएपछि मात्रै केही छलफल हुन्छ, otherwise हाम्रो programme जुन छ त्यो continue हामी गर्छौँ।
8 देखि 9 या 8 देखि 10 हाम्रो धरनाको कार्यक्रम हुन्छ। त्यसपछि आफ्नो काममा बिरामीको सेवामा जो जो involve हुनुहुन्छ उहाँ जानुहुन्छ। बाँकी पठन पाठन र परीक्षामा हाम्रो बहिष्कार जारी नै रहनेछ। यसमा हामीलाई धेरै दुईचोटि सायद director सरले बोलाउनु पनि भएको थियो यसकै सन्दर्भमा कि शिक्षा कमसेकम परीक्षा चाहिँ सुचारू गरिदिनु, विद्यार्थीको भविष्यको सवाल हो। अनि मेरो answer यही थियो sir, म as a coordinator 7 वर्ष बसेको हो, मलाई सबभन्दा बढी पीडा मलाई नै छ, सबैलाई होला तर मलाई सबभन्दा बढी पीडा छ, किनभने म coordinator भएर बसेको मान्छे हो। मलाई थाहा छ schedule बिग्रियो भने कति गाह्रो हुन्छ विद्यार्थीलाई, कति गाह्रो हुन्छ फ्याकल्टीलाई, हामीलाई पनि पछि गाह्रो हुनेवाला छ, हामीलाई थाहा छ। तर sir हामीसँग अरू उपाय नै छैन। मैले भने अरू के त उपाय हामीसँग? हाम्रो वृत्ति विकास नहुने, हामी promote पनि नहुने, अनि हामी कुन motivation लिएर जाने exam लिन या पढाउन? हामी त्यसकै लागि यहाँ छौँ, तर हाम्रो पनि त केही motivation छ, केही पर्क चाहिन्छ नि त हामीलाई। एउटा promotion गरेर त लाखौँ रुपियाँको त increment हुँदैन, एउटा मामुली increment मात्रै हो, financial कुरा होइन। यहाँ कोही पनि जो शिक्षक छ, faculty छ, डक्टर्सहरू छन्, कर्मचारी छ, कोही पनि पैसाको लागि यहाँ बसेको छैन। यहाँ अरू धेरै कुरा छ, academics पर्फर्मेन्सको लागि, रिसर्चको लागि, इन्स्टिट्युटको लागि केही गर्नलाई बसेको मान्छे यहाँ छन्। पैसा कमाउनु छ भने मान्छे गइहाल्छन्। त्यही भएर यो कुरा चाहिँ हाम्रो एक्जिक्युटिभहरूले छिटोभन्दा छिटो सम्बोधन गर्न म आह्वान गर्न चाहन्छु यो फोरमबाट। हिजो म शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजको प्रतिनिधिहरू गएर हाम्रो मेयरज्यू साहबलाई भेट्यौँ, हाम्रो आफ्नो ज्ञापन पत्र बुझायौँ, उहाँले हाम्रो आफ्नो कुराहरू राख्यौँ कि के के समस्या छ, कसरी यो उब्ज्यो, कहाँ कहाँबाट।
उहाँबाट प्रतिक्रिया के आयो त?
उहाँले छिट्टै 2 घन्टामै एउटा पत्रचार गर्नुभयो, मन्त्रालयलाई, स्वास्थ्य मन्त्रीलाई नै पठाउनु भयो।
हजुर हजुर
त्यो उहाँले copy पनि share गर्नुभएको थियो, कसैले साथीहरूले वाट्सएपमा share गर्नुभएको छ, मन्त्रीज्यूलाई चिठी गइसकेछ। त्यो हामीले एउटा local अब हाम्रो अब बिस्तारै हामी अब अरू हाम्रो नागरिक समाजलाई, Dharan जनतालाई पनि हामी यसमा आफ्नो कुराहरू राख्छौँ, किनभने जायज कुरा हाम्रो हो यो, कुनै illegal कुराको मागै छैन।
हजुर हजुर
एउटा professor, एउटा शिक्षकको लागि के हो भने उसको time टाइममा promotion, पहिला यो 3 महिना 6 महिनामा regular हुने promotion 6 वर्ष भइसक्यो नखुलेको। खास त्यसमा संशोधन गर्नुपर्ने केही हल्का फुल्का changes छ, त्यसको लागि मात्रै एउटा committee बनाएको थियो, त्यो छुट्टै पाटो भयो। त्यो नियमावली हाम्रो अहिले 2055कै छ। अब संविधान जारी गरेपछि के भन्छ, सबै संविधानले जारी गरेपछि सबै नियमावली खारेज हुन्छ, नयाँ नियम बनाउनुपर्छ।
हो
तर अहिले नियमावली बनेकै छैन भने हामी कुन नियमावलीमा टेक्ने? पुरानै नियमावली टेक्ने। अब पुरानै नियमावली टेकेर जुन हाम्रो अन्तर्वार्ता भइरहेको थियो, त्यो भइरहेको थियो,
हो, त्यो अनुसारले तपाईँहरूको बढुवा हुनु पर्यो होइन? अब अहिले चाहिँ भएन, बिचमा रोकियो, त्यसले गर्दा तपाईँहरू आन्दोलित हुनुभएको होइन त?
बिचमा रोकियो, हो त्यही हो base bottom line त्यही।
होइन त? भनेपछि स्थानीय सरकार हाम्रो चाहिँ नगर प्रमुख Harka साम्पाङको पनि चाहिँ सकारात्मक प्रतिक्रिया छ,
अब सकारात्मक छ। हिजै उहाँले सुन्नुभयो, आफ्नो हामीले कुरा सुनायौँ, उहाँले हिजो 2 घन्टापछि नै चिठी
तुरुन्तै forward गर्नुभयो भनेपछि सकारात्मक हुनुहुन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ हामी, होइन?
सकारात्मक हुनुहुन्छ उहाँ, स्पष्ट छ।
एकदमै स्पष्ट छौँ हामीहरू। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद।